नमस्कार, म प्रेम सुनार, ओझेलका खबरमा यहाँलाई स्वागत छ। आज हामी गुल्मी महोत्सवमा उठेका केही गुनासाहरू मध्ये पुनः एकपटक अर्को एउटा गुनासो लिएर आएका छौँ। गुल्मीमा महोत्सव सुरु हुनु अगाडि प्रचार प्रसारमा पोस्टरमा चाहिँ थुप्रै कलाकारहरूको फोटाहरू देख्न पाइएको थियो, प्रचार प्रसार गरिएको थियो। त्यसमध्ये झन्डै 80% कलाकार नआएको पोस्टरमा भएका कलाकारहरू भन्ने खालको गुनासो पनि आएको छ। तिनै गुनासाहरू मध्ये हामीले गुल्मीका पुराना सञ्चारकर्मी, गायक एवं कुशल उद्घोषक समेत रहनुभएका मदन खनाल, जो जैसितोकका बासिन्दा हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँमा बस्नुहुन्छ, उहाँले पनि सामाजिक सञ्जालमा लेख्नु भएको छ, गुल्मी महोत्सवका आयोजकज्यूहरू जवाब चाहियो, यो पोस्टर के आधारमा बनाइएको हो, यो पोस्टरमा फोटो लेखिएकासँग कम्तीमा एकपटक फोन गरियो गरिएन, सहमति भएर अनुमति लिएर राखेको हो भन्ने यस्तो प्रश्न गर्नुभएको छ। पोस्टरमा देखिएका 80% अनुहार किन आएनन्, तपाईहरूलाई मानहानि लाग्ने हो कि नलाग्ने, गुल्मेली जनतालाई झुक्क्याउन खोज्नु भएको हो कि कलाकारहरूलाई अपमान गर्ने, आदरणीय बमबहादुर कार्की सहित गुल्मेली कलाकारहरूलाई तपाईहरूले किन अपमान गर्नुभएको हो भनेर प्रश्न गर्नुभएको छ। त्यस्तै नोट भन्दै उहाँले लेख्नु भएको छ, कृपया यसलाई व्यक्तिगत नबुझिदिनु होला, किनकि तपाईहरूको अपमान र गुल्मेली जनताको ठुलो मायासँगै बोकेर 15 वर्ष अघि निस्किएको मान्छे हुँ, सोधेको भए नि आउन्न भनिदिन्थे, यसअघि नआएको पनि हो भनेर लेख्नु भएको छ। त्यस्तै थुप्रै गुनासाहरू आइरहेका छन्। मलाई हिजो मात्रै पनि फोन आएको थियो, गुल्मेलीकै कलाकारहरूलाई किन छुटाइयो भनेर फोनमा पनि कुराकानी गर्नुभएको थियो। यी गुनासाहरूलाई मैले दोस्रो गुल्मी महोत्सवका आयोजक चेम्बर अफ कमर्स गुल्मीका अध्यक्ष एवं मेला आयोजक समितिका संयोजक दुर्गा प्रसाद पाण्डेसँग राख्नका लागि अहिले टेलिफोन सम्पर्क गर्दैछु। हेलो, नमस्कार
नमस्कार प्रेमजी, नमस्कार।
अध्यक्षज्यू, मेला कति दिन थप्नुभयो कहिलेसम्मका लागि?
मेला 3 दिन थप्यो। हिजो हाम्रो 17 गतेसम्मको पहिलाको सेड्युलमा थियो, 18, 19, 20 गते समापन गरेर 3 दिन थपेर ल्याइएको छ।
हजुर,
नगरपालिकाबाट 3 दिनको लागि स्वीकृति लिएर जिल्ला प्रशासनको सुरक्षाका लागि पनि 3 दिनलाई अनुमति लिएका छौँ।
3 दिनलाई थप्नुभयो। अनि गुल्मेली कलाकार त त्यति आउन सकेनन् नि, उहाँहरूले समय दिनु होइन कि तपाईँहरूले बोलाउनु भएन?
होइन, अहिले मेला महोत्सव धेरैतिर प्याक रहेछन्, स्याङ्जामा रहेछ, विराटनगर रहेछ, झापा रहेछ। कहिलेकाहीँ सेड्युलको टाइम चाहिँ सेड्युल नमिल्नाले उहाँहरू पनि सबै आउनु सक्नु होइन, तर धेरै जसो त आउनु भएको छ होइन।
जस्तो
यसको जिम्मा हामीले लोकदोहोरी प्रतिष्ठानको साथीहरूले गर्नुभएको थियो। सेड्युल मिलेका जतिले मिल्नुभयो, तर सेड्युल नमिल्नाले कलाकारहरू त्यहाँ जस्तो दुर्गेश र हाम्रो एकै दिन पर्नु है, हाम्रो ठुल्ठुला कलाकार एकै दिन पर्ने पनि उहाँको सेड्युल नमिल्नाको कारणले अर्को दिन उहाँ झापा जानुपर्ने, कोही विराटनगर जानुपर्ने, कोही स्याङ्जा जानुपर्ने।
हजुर
मेला चाहिँ जुधेकोले उहाँको सेड्युल नमिलेर नआउनु सक्नुभएको, नत्र सबैले सम्पर्क भएको थियो।
के छ, बमबहादुर कार्की, वैकुण्ठ महत, रामचन्द्र चन्द लगायतका थुप्रै कलाकार हुनुहुन्छ। मैले एकजनाको मात्रै नाम लिँदा अन्याय होला, चेहरा देख्न पाइएन नि।
हजुर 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 हजुर। उहाँहरूको चाहिँ फोटोसोटो पनि थियो पोस्टरमा उहाँहरूको, तर चाहिँ कतिपय मान्छेहरूको सेड्युल मिलेन, कोही चाहिँ टाइम मिल्नु नसकेर फेरि हामी पहिले 21, 22सम्म गर्नुपर्छ कि भनेको थियौँ, तर जम्मा 20 घन्टा पछि जान नसकिने भयो। त्यही कारणले थुप्रै साथीहरू छुट्नुभयो।
हजुर,
ए यो चाहिँ समन्वयकारी भूमिका हामीले लोकदोहोरी प्रतिष्ठानलाई गराएको थियौँ, तर उहाँहरूले चाहिँ उहाँहरूको सेड्युल मिलेन भन्ने सुन्नुभयो। र
अबका बाँकी दिनमा आउन सक्नुहुन्छ, उहाँहरूले समय दिन सक्नुहुन्छ अथवा तपाईँहरूले बोलाउन भ्याउनुहुन्छ?
अलि हामी अब अलि हाम्रो भोलि पर्सि 2 दिन टाइम छ, त्यसमा को कोलाई ल्याउन सकिन्छ हामी प्रयास गर्छौँ।
समग्रमा अहिलेसम्म कस्तो रह्यो? अलिकति आलोचना त सहनै पर्यो तपाईँहरूले पनि, होइन?
हजुर हजुर हजुर। यो त मेला महोत्सव भनेको ठुलै कुरो रहेछ, कतिपय कुराहरू हामीलाई सिकाइदिने हो नि। अब अन्त अन्त जे चलिरहेको छ नि त्यसै गर्नुपर्छ भने यहाँ कोही
सिकाइ त यो दोस्रो होइन र तपाईँहरूकै चेम्बर अफ कमर्सकै दोस्रो होइन नि त, के को सिकाइ हो र अब त अनुभव प्राप्त होला के रे?
होइन, कतिपय नयाँ नयाँ अन्त अन्त गरेका तेलहरू यहाँ ल्याउँदा कोही कोही सिकाइदिनु हो नि। जस्तो असरी टिकटको 100को 200 भयो नि, त्यो पनि सिकाइयो। अन्त अन्त 500 दिने, 3 चरण गर्दो रहेछ भैरवातिर गर्दा 2 बजे 3 बजीसम्म 50 रुपियाँ टिकट, 3 बजेपछि 100 रुपियाँ टिकट। बेलुका फेरि अब कलाकार स्ट्यान्डर्ड कलाकार आयो भने 500 टिकट गरेर चल्दो रहेछ। हाम्रा यो पनि अब त्यो पनि सिकाइ हुँदैछ, हामीले पनि देख्न नपाएको। अब एकै दिन गरुङ्गा गरुङ्गा कलाकार भएको कारणले 5 पल्ला खर्च हुने कारणले चाहिँ त्यस दिन 200 बनाइयो केही त्यो पनि अब जात्रा गर्न हुन्थेन फेरि कि त्यसलाई पहिल्यै प्रचार गर्नुपर्छ, त्यो पनि हाम्रो सिकाइ भइरहेको छ नि। यसलाई हामीले फेरि फेरिको महोत्सवमा मिलाउँछौँ।
ल, अरूभन्दा पनि बाँकीका 2 दिनमा हाम्रा गुल्मेली कलाकार नछुटुन्, उहाँहरूप्रति अपमान नहोस् भन्ने आग्रह गर्नलाई मैले फोन गरेको हो। यसप्रति ध्यान जाओस् भन्दै अहिले छुटिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद प्रेमजी, धन्यवाद।
हस्। यस ओझेलका खबर .com का सम्पादक तथा प्राविधिक मित्र सालिक खत्रीलाई धन्यवाद दिँदै म प्रेम सुनार बिदा चाहन्छु। हरपलका समाचारका लागि ओझेलका खबर .com सँगै रहनुहोला।